यहाँ टिकटक बनाउनुपर्छ, अझ भिडियो बनाउनु आयो नि, भिडियो युट्युबमा भ्लग बनाइरहेको छु के भाइ। आइज तर म भ्लग बनाउनुपर्छ। ल यो चाहिँ हाम्रो नयाँ पाहुना हो, 3 दिन मात्रै अगाडि त जन्मे है। तेरो नाम के राखिदिने होला नि अब? त्यहाँ छोरीलाई हानिस् भने तर करङ भएको छु म फेरि। अहिले यसले त मान्छेलाई चाहिँ केही गर्दैन, यसले हान्यो भन्दाखेरि यसको म अहिले यहाँ यसरी घुचुकमा हानेर फेरि है भित्र यसलाई म यस्तोमा पक्रेर यहाँ यसरी गर्छु। अब
उता फर्केर चर्न पो थाले। यिनीहरूलाई ठाउँ सारेर बाँधिदिनु पर्छ कि क्या हो?
हिजोसम्म बाइकको ह्यान्डल बटारियो, आजै बाख्रा डराइयो। So hello guys, welcome back my another video. आज गाइज घरमा म एक्लै छु हैन। अब हिजो सोलुबाट घुमेर आइयो हैन। अहिले सबै घरको काम मैले गर्नु परिरहेको छ। सबै त के भन्नु है, बिहान उठ्नु बित्तिकै पानी जोड्न गएँ। अब यहाँ पहाडको ठाउँमा त त्यही त नि, यता खोला नाला छैन, धेरै लेकबाट ल्याएको पानी बिहान बिहान आउँछ, एकछिन जोडेर ल्याउने हो हैन। अनि लुगा धोइयो, उता घुम्दा ओर्दा कति धेरै फोहोर भएको थियो, यहाँ पनि थियो। लुगा धोइयो, तन्ना पनि धोएँ होइन, सुकाएर आयो। उतापट्टि छ लुगा चाहिँ। पिटु आइ आइ पिटु, ए एक्लै भए बेला बोले बोले गर्छ, अनि मान्छे हुँदा चाहिँ बोल्दै बोल्दैन। अनि दिदी चाहिँ यहाँ मरौमा जानुभएको छ, त्यो आज खोइ के छ अब त्यहाँ, सम्भवतः अस्ति चोखिएको भन्थ्यो, आज गोठमा भन्छ है। अब त्यसको मतलब चाहिँ के बुझ्न सकिन्छ। अनि मम्मी बहिनीहरू चाहिँ माउलो जानुभएको छ, अब तिहार आउनु लाग्यो, तिहारमा टिका लगाइदिनलाई माउलो जानुभएको छ मम्मी। घरि लाएर धोएको लुगा गाइस यो आज यो सुक्ने हो कि होइन थाहा भएन, यसलाई उल्टाइदिनु पऱ्यो त्यो तरिकाले होइन। अनि मौसम चाहिँ यस्तो भइरहेछ आज। अनि बाख्रा माथि बाँधेको रहेछ, घामले तात्यो होला भनेर अब बाख्रा चाहिँ ल्याएर बाँधिदिनु पऱ्यो होइन। कराउँदैछ, आउँदैछु म। अनि बाख्रा ल्याएर बाँधिदिनु पऱ्यो, गाईलाई खोलिदिनु पऱ्यो। अनि म एउटा चिज देखाउँछु तपाईँहरूलाई गाई आज। यो हामी यहाँ घरमा सानो हुँदाखेरि है गाइस, यो सानो थियो है यो खनिउको रुख, यो 3-4 वर्षमै कति ठुलो भएको थियो कि, 3-4 वर्ष नि 2-3 वर्षमै, 3 वर्षमा। पहिला पहिलातिर आएर यतातिर हेर्दाखेरि है यो सानो थियो, अनि बाटो अलि यताबाट थियो, यो अलिक तलतिरैपट्टि थियो होइन। अहिले त्यसकै फेदमा टेकेर हिँड्नु भएको रहेछ, रुख त ठुलो भएको रहेछ। अनि यो दुधिलो पनि सानो थियो, यसलाई चाहिँ दुधिलोको रुख भन्छ। यो गोठ चाहिँ हाम्रो हो। अब जमाना उल्टो आयो गाइस, गोठमा चाहिँ जस्तो हालेको छ, घर चाहिँ छानाको छ। अब यो पनि यसको पनि मिनिङ छ होइन। बाख्रा रन्क्यो घामले यस्तोमा यहाँ बाँधिदिएको, यो सबै हाम्रो हो होइन। यो सेरोफेरो यसलाई सिरिस भन्छ गाइस, अनि ऊ त्यसलाई जायो भन्छ। यो त जायो हो, त्यो बर्डर हो, पल्लो सानो बिरुवा, सानोदेखि पनि ठुलै भइसक्यो। अब यतातिर पहिला कति ठुलो ठुलो जङ्गल जस्तो थियो है गाइस, यो दिदीहरूले फाँडेर यो सब है घाँस बनायो अहिले। यतातिर पुरै घारी घारी थियो, यस्तो सतीबेरहरूको यताउता घारी थियो तितेपातीहरूकै, अहिले सब फाँडेर घाँस पालेर। के नाम हो तेरो? हाँ, के नाम हो? तिमीलाई घाम भयो होइन? त त तातिस होला, बिहानदेखि यतै लिएर छोडिएको। यो चाहिँ हाम्रो दिदीले रहर गरेर राखेको बाख्रा। आइज यता आइज, घाम भइसक्यो, लिएर जाउँ। कतिवटालाई बाँधेको छ यो सानो सानो। यो चाहिँ बोका है गाइस, यो चाहिँ बोका हो सानो चाहिँ। आइज, यो चाहिँ यसको बच्चा रहेछ, यो बोका हो। अनि यो सानो नि बोका हो। के नाम हो तेरो? आइज ल, यो पनि बोका, यो त्यसको बच्चा हो के अरे यो चाहिँ होइन। अनि यसलाई नि बाँधेको छ यहाँ। तैँले चाहिँ अलिक शीतल पाइछ छैन यहाँ। ल टक्क निकालिदिउँ, यो दुइटा लिएर जाउँ। आइज, यो दुइटालाई बाँधेको छ, माउ माउलाई चाहिँ बाँधेको रहेछ। अनि आइज, अलि नकराइराख है, अब घर जाउने, तिमीहरूको गोठमा लगेर म बाँध्छु। अब चर्नु पो थाल्छ यहाँ, तेरो बाजेलाई यहाँ घाम भइसक्यो। यो दुइटा माउ माउलाई चाहिँ बाँधेको थियो, अनि यो बच्चाहरू चाहिँ त्यतिकै हुन्छ।
कता कता बेरियो, यहाँ बाँधेको रहेछ। अर्कोलाई कति फन्को बेरिएको छ हौ यो। ल अब यो दुइटालाई हरर लिएर जानु। अझै तिमीहरू
ल हेर उता फर्केर चर्न पो थाले। यिनीहरूलाई ठाउँ सारेर बाँधिदिनु पर्छ क्या हो।
ए दुध खानै दिएन यसलाई, बुढो भएर पनि दुध खान्छ जस्तो हो नि। यिनीहरू त चर्नु पो थाल्यो, एकछिन छोडिदिनु पऱ्यो चर्नु। हिजोसम्म बाइकको ह्यान्डल बटारियो, आजै बाख्रा डराइयो। सधैँ लग्जरी लाइफ हुन्छ र होइन? गाउँको बसोबासलाई त यसो तिनीहरूलाई लगेर बाँधिदियो है भनेर भन्थ्यो दिलले। यिनीहरू जानु मान्दैन कि चर्नु खोज्छ भने। म चाहिँ बाख्रा लिएर झरेको चाहिँ अब यसलाई गोठमा बाँधिदिनु होइन। ए त्यहाँ यिनीहरूले लडाउँछ कि आफूलाई, चुपचाप लगाएर आइज है। अहिले फेरि म तिमीहरूलाई किडन्याप हान्छु फेरि।
ल हेर सुती पो हिँडेछ त एउटा।
आइज आइज बाबु आइज।
अघि चाहिँ चरेको थिएन, अहिले चाहिँ चरे जस्तो गर्छस्।
बाँध्न लागेकोले कस्तो हो त यिनीहरू। ल यिनीहरूलाई यहाँ बाँधिदिउँ। चाह्यो भने यो दुइटाले मलाई बल गरेर डोरी लछारेर पनि लडाउन सक्छ। ल बाँधिदिउँ। पानी खान्छ कि क्या? पानी खाऊ नि त ल तिमीहरू। खाँदैन, तिमीहरूलाई पानी चाहिएकै छैन। यहीँ हो बाख्रा बाँध्ने चाहिँ गाई हाम्रो। अहिले तिमीहरू सब तपाईँहरूलाई मैले अस्ति नै भनेको थिएँ नि यो गाई ब्याउन लाग्छ भनेर। हो, यो चाहिँ अहिले ब्याइसकेको छ र म सोलुखुम्बु गएको दिनै यो चाहिँ ब्याएछ, यानि कि 2-3 दिन अगाडि ब्याएको रहेछ होइन। अरे अरे आफ्नै बच्चा हो यो, यसको पनि यो आफ्नै बच्चा हो होइन। अनि यसको भाइ हो यो। त गोरु होइन यस्तो? त गोरु। कस्तो क्युट सानो ल्याएर यो पनि। आइज अलि अरूतिर आइज, यता आइज, यता आइज। यसलाई घाम भयो क्या? घाम भयो तँलाई? हँ पुन्टुरे? यो दुध खानुलाई यसले खोलिदिन्छ कि भनेर होला खुसी भएको, तँलाई खोले पो त। ओइ के नाम हो तेरो? यसलाई नाम राखेकै छैन होला। अहिले यहाँ टिकटक बनाउनुपर्छ, अहिले भिडियो बनाउनु आइज नि, भिडियो युट्युबमा भ्लग बनाइरहेको छु कि भाइ। आइज तर म भ्लग बनाउनुपर्छ। आइज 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 आइज। ल यो चाहिँ हाम्रो नयाँ पाहुना हो, 3 दिन मात्रै अगाडि त जन्मे है। तेरो नाम के राखिदिने होला नि अब? पुकुले के नाम राखिदिने? यसलाई ठाउँ सारिदिनुपर्छ के अरे गाइस है। यो अलिक घाममा पऱ्यो होइन, यहाँ यस्तो बनाइदिएर कि यो के हुन्थ्यो। अब चाहिँ गाईलाई खोले पनि दिनुपर्ने हुन्छ। कति टाइम भइसक्यो। खोले चाहिँ यही हो गाइस, हिजो मैले बेलुका पकाएको होइन, यो भरि थियो, आधी चाहिँ बिहान दिएको, अब आधी चाहिँ अहिले दिनु लाग्छु। बिहान चाहिँ दिदीले दिनुभयो क्या र, अहिले चाहिँ मैले दिनु लागेको छु। हेर त यसले हानेको आफ्नै छोरीलाई खोले खान नदिएको। त सुत्केरी भन्दैमा त यसलाई खानै नदिनु भन्ने छ र। त्यहाँ छोरीलाई हानिस् भने तर करङ भाँच्छु म फेरि। अहिले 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 यसले त गाईलाई खोले दिँदाखेरि सँगै बस्नुपर्छ गाइस, नत्र भने घोप्टाउनु पनि सक्छ तानेर लडाएर। खानु पाएपछि त के घोप्टाउँथ्यो र यिनीहरूले, तापनि त्यो हानाहान गरेर। ओइ अहिले म हान्न खोज्छु यार बच्चालाई, आफै मात्रै खानु रे, कति आरिसी हो यो पनि, देखिसक्दैन भए। मान्छेलाई चाहिँ केही गर्दैन यसले होइन, यसको हुन्छ नि, यसलाई जे गर्दा नि मान्छेलाई चाहिँ केही गर्दैन होइन। तर बाख्रा कुखुरा सुँगुर के कुकुर केही यता उता हिँडिनु हुँदैन, अरूलाई पनि यसले देखिसक्दैन यो है। त ज्ञानी छस् नि, मान्छेलाई चाहिँ केही गर्दैन यसले।
हान्यो भन्दाखेरि यसको म अहिले यहाँ यसरी घुचुकमा हानेर फेरि है भित्र के खायो फेरि यसले चाहिँ उल्टै फर्किने गरेर यो बाछालाई पनि लिएर चोबालिदिउँ कि क्या गाइस। 3 दिनको बाछालाई खोले खुवाउनु हुन्छ हुँदैन। यो झ्याप्प लगाएर खोलिदिउँला अरे, अनि दुध खान गइदिएला अरे। अहिले कस्न सकेन भने टेन्सन, त्यही पनि एकचोटि मुख गाडिदिउँ कि क्या झ्याप्प ल्याएर। त्यहाँ त अलि असम्भवै होला मुख गाड्नको लागि। यसरी बाँधेको रहेछ यसलाई, नाम्लोले बाँधे है क्या। यता हौ, यहाँ खोलेमा हौ राजा, यता खोले। यसलाई म यस्तोमा पक्रेर यहाँ यसरी गर्छु। अब जिब्रो निकाल्छ यसले, नुनहरू अन्नहरू खायो नि होइन। अब दुध खान दिउँ भनेदेखि भरे मारिहाल्छन्। यसलाई मासतिर लगेर बाँधिदिउँ कि क्या, घाम भयो जस्तो छ। गल्यो त त्यहीँबाट यहाँ ल्याउँदै, त्यहाँबाट ल्याएको है, यहाँ आएपछि गल्यो त। के भयो तँलाई? ओइ हेलो हेलो बर्यो, खतरै गोरु हुन्छ कि क्या यो त पछि। ओइ गोरु, ओइ सुगा पनि कराइरहेछ। यो त गोरु नै रहेछ नि, माटो पो खानु खाइरहेछ कि क्या यसले। ओइ किलो माटो चाटिरहेछ भाइ यसले। माटो खानु हुँदैन। थप्पड थप्पड थप्पड, मासु माटो खानु हुँदैन भनिरहेको छु। ल यो, अरे यार यसलाई त यहाँ त बाँध्नु हुँदैन त, यस्तो भयो। ल हेर हिँड्नु खोजेको यसले, मैले केही गरेको छुइनँ, यसको माटै माटो भइसक्यो यही थुत्नु। माटो नुनिलो भयो कि क्या हो। ल गाई चाहिँ सबै बाख्रा लिएर बाँधियो अनि गाईलाई घाँस खोलेहरू गरियो होइन। अब भनेदेखि चाहिँ म एडिटिङतिर लाग्छु, किनकि अब 3 दिनसम्म खिचेको भ्लग छ सोलुतिर है। लगभग 80-85 जिबीको फाइलहरू छन्। अब त्यो सबै एडिट गरेर भ्याउनु पऱ्यो होइन। अनि त्यही त हो, भ्लगहरू चाहिँ हेर्नुभयो कि भएन, मैले एडिट गरेर त हालिदिइसकेँ होइन। अब यो आफ्टर भ्लग आएको भएर, सोलुपछि भ्लग आएको भएर सजेस्ट गर्छु उतातिरको भ्यूहरू इन्जोय, हाम्रो मैले खिचेको भिडियोहरू उताका होइन के कस्तो लागेको थियो कृपया हेर्नुभएको छैन भने चाहिँ भिजिट गर्नु होला। योभन्दा अगाडिको भिडियोहरू पनि एकदमै इन्जोय गरेका थियौँ हामीले, त्यो ठाउँहरू देखाएका थियौँ। एकदमै हुन्छ नि हिमालहरू नजिक पुगेर अवलोकन गर्ने अवसर मिलेको थियो। 42.3 जिबीको, किनकि यो भिडियो 33 मिनटको बनेको छ होइन। यो पहिलो भाग हो यो हाम्रो सोलुखुम्बु ट्राभलिङको। अब भिडियो एडिटिङ गर्न 4-5 घन्टाभन्दा धेरै लाग्यो मलाई। अब भ्लग बनाउन त दिनैभरि नै भने जस्तो लागेको थियो। सो अब यही सोचेर भए पनि तपाईँहरूले माया चाहिँ अवश्य गरिदिनु होला। अब यसलाई चाहिँ मैले अहिले चाहिँ डाउनलोड हान्न लागिरहेको छु, एक्सप्लोर गर्न लागिरहेको छु होइन। यो चाहिँ अहिले सबै मेकिङ, कलर ग्रेडिङ अनि भोइस ओभर होइन, अनि त्यहाँबाट साउन्ड इफेक्ट, ब्याकग्राउन्ड सबै थोक मिलाएर टक्क रेडी बनाएँ। अब यसलाई डाउनलोड गर्न बाँकी छ। ल गाइस, भिडियो एक्सप्लोरमा हालिदिएँ। अब त्यो त टाइम लागिहाल्छ, 2-3 घन्टै लाग्छ है डाउनलोड हुन पनि। अनि त्यस पछाडि खाजा खाइयो, चाउचाउ साउचाउ। अनि म त अर्कोले पो जानुपर्ने भयो मिलमा मकै लिएर। यस्तो आउटपुटमा छु, यस्तो लुगा भोलियामा यत्तिकै गइदिने हेर्नु टुङटुङ लाएर। एकचोटि मिल हाम्रो नारायण दाईलाई फोन गर्नु पऱ्यो, मिलवाला दाईलाई। बोरा नहेरी हिँड्यो, यस्तो पो हिँड्यो। यहाँबाट मकै जान्छ सब। दुई भाइ घर आइपुग्यो यहाँ अर्कोले मिलमा। सो गाइज, मैले फाइनली यहाँ अर्खोलेमा मेरो पुरानो साथीलाई भेटाएको छु। राजेन्द्र श्रेष्ठ हो मेरो साथीको नाम चाहिँ। अनि हामी चाहिँ 6 क्लासदेखि 10 क्लाससम्म सँगै पढेको। के छ खबर तिम्रो? ठिक छ? पढाइहरू कस्तो चल्दैछ? हामीले चाहिँ गाइज पढाइ छोडिहाल्यौँ होइन। अनि साथीले चाहिँ अहिले पनि पढिरहेछ, अहिले ब्याचलर थर्ड इयरमा होइन, दिक्तेलमा पढ्छ होइन? कुन क्याम्पस? बहुमुखी क्याम्पसमा। पढाइ राम्रै चलिरहेछ, खुसी लाग्यो यार, धेरै पछि भेट भयो है।
भ्लगमा सधैँ कमेन्ट गरिरहेको हुन्छ अनि भ्लग हेरिरहेको छौ भने मेरो खुसी लाग्छ यार तिमीलाई। ए अँ छ त तिम्रो होइन आरएस भ्लग होइन? मलाई थाहा छ नि उसको भ्लग पनि सबैजनाले भिजिट गरिदिनु होला, म बायोमा लिङ्क छोडिदिन्छु। अनि thank you so much यार, खुसी लाग्यो भेटेर। Welcome. केही भन्नु छ भ्लगमा? केही छैन? होइन होइन, तै पनि त बुझिहाल्छ नि, सबैजनाले माया गर्छन् अनि हो। ल खुसी लाग्यो यार भेटेर। गाइज अहिले चाहिँ म घर आइपुगेर पनि खानपिन गरेँ होइन। अब भने फेरि कन्टिन्यू एडिटिङमा लाग्नुपर्ने हुन्छ म। अहिले चाहिँ म यहाँनिर यस्तो माउन्टेन भ्यूहरू एडिट गर्दैछु, किनकि हामी त अब हिमाल छेउमा पुगेर आएको, त्यही भएको कारणले हो। हामीले देखेको जानेको त्यहाँनिर सकेसम्म फुटेजहरू क्याप्चर गरेर लिएका छौँ। र यो पनि 38 जिबीको फाइल बन्दैछ होइन। अब मैले त एडिट गरेर हालिसकेको हुन्छ यो भ्लग आउँदासम्म त तपाईँहरूले चाहिँ हेर्न छुटाउनु भएको छ भनेदेखि कृपया योभन्दा 2-3 दिन अगाडिको भ्लगहरू हेर्न सक्नुहुनेछ होइन। अनि आज चाहिँ अलिकति छोटो मिठै भ्लग बनाउँ होला, किनकि योभन्दा अगाडिको 2-3 वटा भ्लगहरू अलिक लामै बनाएको थिएँ मैले होइन। र अलिकति अब त्यही त लामो भिडियो अलिक चल्दैन, अब त्यही भएको कारण अलिकति चित्त दुख्छ नि त सो त्यही भएको कारणले अब आजको भिडियोलाई चाहिँ म यतितिर एन्ड गर्छु। के कस्तो लाग्यो आजको मैले सिम्पल घर परिवार घर वरिपरिकै भिडियोहरू बनाएँ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, अनि कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो आजको भिडियो। भेट्छ हामी भोलिको भिडियोमा। Thanks for watching, good night, bye. कुन फोन हो? केटाहरूले महँगै बोक्छ नि फोन त।